नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोह सम्पन्न। देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गर्न प्रधानमन्त्री दाहालको आग्रह। जनकपुरमा हुने महाधिवेशनका लागि जसपाका प्रतिनिधि चयन प्रक्रिया सुरु। मापदण्ड अनुसार नै प्रतिनिधि चयन हुने आयोजकको भनाई। बोर्डिङ स्कुलले मनपरी रूपमा शुल्क उठाएको स्थानीयको गुनासो। लिन नै नमिल्ने शुल्क उठाएको पाइएमा कारबाही गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको चेतावनी। कतारको अल जावर कम्पनीमा कार्यरत नेपाली कामदारहरूले तलब नपाएको गुनासो। एनआरएन कतारले श्रम मन्त्रालयका उच्च अधिकारीसँग समस्याबारे छलफल गर्ने। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीच खेल हुँदै नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गर्न शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्ने बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय देखिएको बौद्धिक पलायनलाई रोक्नका लागि पाठ्यक्रम समयानुकूल परिवर्तन गर्न जरुरी देखिएको बताउनु भएको हो। उहाँले युवा विद्यार्थीमा देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गराई बौद्धिक पलायनलाई रोक्न समेत पाठ्यक्रममा आमूल परिवर्तन जरुरी देखिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रविधिमा आधारित नवप्रबन्धन र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेर पाठ्यक्रम तयार गरी अध्ययन गराउनुपर्छ र समृद्धिसँग जोड्ने व्यावसायिक शिक्षाको खाँचो बढ्दै गएको समेत बताउनुभयो। युवा सहभागिता बिना देशलाई समृद्धितर्फ अगाडि बढाउन नसकिने बताउँदै प्रधानमन्त्री प्रचण्डले युवा लक्षित उद्यमशीलता र नवप्रबन्धन तथा मानव संसाधन विकास मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जनामा विशेष जोड दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले युवा जोस जागरयुक्त ज्ञान, सिप र क्षमतालाई देशले नियालिरहेको छ र योगदान खोजिरहेकाले कुल जनसङ्ख्याको 40% युवाबाट लाभ नेपालले लिन सक्नुपर्छ र हामीले यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्ने गरी काम गरिरहेको बताउनुभयो। शैक्षिक क्षेत्रको उन्नतिमा आमूल रूपान्तरण गर्न नसक्नु दुखद विषय भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले शैक्षिक प्रणाली र यसले सिर्जना गरेको शैक्षिक बेरोजगारीको अवस्थालाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। लामो समयदेखि विद्यालय तथा विश्वविद्यालय तहमा सिकाउनुभन्दा रटाउने शिक्षा पद्धति चलिरहेको अनुभूति भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले प्राविधिक ज्ञान र सिपलाई विशेष जोड दिन निर्देशन दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको जेठ 28 गतेदेखि 30 गतेसम्म जनकपुरमा हुने महाधिवेशनका लागि प्रतिनिधि चयनका प्रक्रिया सुरु गरिएको छ। सो पार्टीका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनका अनुसार संगठित सदस्यको टुङ्गो लगाइसकेको समेत जनाउनु भएको छ। जसपाको साङ्गठिक संख्या 1,45,000 रहेको उहाँले बताउनु भएको छ। त्यसमध्ये अब प्रतिनिधि चयन गर्ने कार्य हुने कार्यक्रम रहेको जनाइएको छ। यसका लागि कार्यकारिणी सदस्य लालबाबु राउतको नेतृत्वमा गठन भएको कार्यदलले मापदण्ड बनाउने बताइएको छ। उनका अनुसार महाधिवेशन प्रतिवेदन 1000देखि 1100सम्म रहने बताइएको छ। उनले तत्कालीन समाजवादी पार्टी र राजपा बीच एकीकरण भएर जसपा बन्दासम्म पार्टीमा आबद्ध रहेका सम्पूर्ण सदस्यहरूलाई संगठित सदस्यको रूपमा राखिएको बताइएको छ। त्यस्तै 2080 फागुन 30 गतेभित्र जसले साधारण सदस्यता लिएर सक्रिय सदस्य बनेका छन् त्यसलाई पनि संगठित सदस्यमा राखेको सो दलले जनाइएको छ। 2080 फागुन 30 गतेपछि सदस्यता लिएकालाई संगठित सदस्यको रूपमा नमानिएको संगठन विभागका सदस्य जयराम यादवले बताउनु भएको छ। फागुन 30 गते अघि जसले साधारण सदस्यता लिए र सक्रिय सदस्यताका लागि प्रक्रिया अनुसार निवेदन दिएका छन् ती सबै संगठित सदस्य बनेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्नुभएको छ। युवा संघ नेपालको कार्यक्रममा अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। उहाँले नेकपा 2/3 पुर्याइएपछि अहंकार बढेपछि कम्युनिस्ट आन्दोलनमा क्षति पुर्याएको समेत बताउनुभयो। उहाँले 2/3 अवस्थामा पुगेपछि नेताहरूको दिमागमा घमण्ड सवार भएको समेत बताउनुभयो। मैमत्त शक्तिको कारणले अहंकार पैदा भएर अहिले कम्युनिस्ट पार्टीमा त्यसको प्रभाव देखिएको उहाँले बताउनुभयो। 30को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्म भएका थिए, त्यसको नाम हिटलर हो। त्यसैले सत्ता शक्तिमा पुगेपछि मात्तिनु हुँदैन। गएको निर्वाचनमा त्यसको क्षति कम्युनिस्ट आन्दोलनमा क्षति पुगेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिले आफूहरू दक्षिणपन्थी अवसरवादको विरुद्धमा रहेको बताउनुभयो। गृह मन्त्रालयले विशिष्ट व्यक्तिलाई उपलब्ध गराइएका सुरक्षाकर्मीहरू बाहेक अन्य सबैलाई फिर्ता बोलाउन निर्देशन दिएको छ। मन्त्रालयले व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई व्यक्तिगत सुरक्षाकर्मीहरू पदाधिकारी रहेका बाहेकका सुरक्षाकर्मीलाई सम्बन्धित व्यक्ति वा कार्यालयबाट 24 घण्टाभित्र फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयलाई निर्देशन दिएको हो। गृहले विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायतका कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्था पूर्ण पालना गर्न गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउन पनि दुवै प्रहरी संगठनलाई निर्देशन दिएको छ। मन्त्रालयले यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्न र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रायोजनका लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई समयानुकूल परिमार्जनको गृह कार्य भइरहेको पनि जानकारी गराइएको छ। हिमाल आरोहणको व्यवस्थापनका लागि सरकारले यस सिजनका लागि 77 जनालाई विभिन्न हिमालका लागि सम्पर्क अधिकृत तोकेको छ। पर्यटन विभागले दिएको जानकारी अनुसार सन् 2024 को वसन्त ऋतुको लागि पर्यटन मन्त्रालय र अन्तर्गतका निकायबाट कुल 48 जना कर्मचारीलाई सम्पर्क अधिकृतका रूपमा खटाइएको उल्लेख गरेको छ। यसरी खटाइएका सम्पर्क अधिकृतहरू आफ्नो आरोहण टिमका साथ हिमालको आधार शिविरसम्म पुग्नु पर्नेछ। आरोहण सम्पन्न नभएसम्म उनीहरू सोही शिविरमा बसेर सरकारी प्रतिनिधिका रूपमा आरोहण व्यवस्थापनमा सहयोग गर्नुपर्ने दायित्व समेत दिएको छ। यसपटक सरकारले सगरमाथा आधार शिविरमा फिल्ड कार्यालय प्रमुखका रूपमा नापे विभागका खिमलाल गौतमलाई खटाइएको छ। पर्यटन मन्त्रालय भन्दा बाहेकका निकायबाट खटाइएका धेरैजसो कर्मचारी फिल्डमा नपुगेको विभागको विवरणमा उल्लेख छ। विभागको पछिल्लो तथ्याङ्क अनुसार यस सिजनका लागि 27वटा हिमालमा 94 टोलीका 849 जनाले आरोहण अनुमति लिएका छन्। जसमध्ये सबैभन्दा धेरै सगरमाथा 36 टोलीका 388 जनाले आरोहण अनुमति लिएको विभागले जनाएको छ। यी आरोहीहरूको आरोहण व्यवस्थापनमा सहयोग गर्न र गतिविधिहरूको निगरानी गर्न सम्पर्क अधिकृतहरू खटाइएको हुन्छ। महोत्तरीको एक डाँडा गाउँपालिकाका उपाध्यक्षसहित 6 जना विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक डाँडा गाउँपालिकाका उपाध्यक्ष महजबी खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह, इन्जिनियर सुभाष पाण्डे, योजना अधिकृत छैटौं तहका शाखा प्रमुख महेन्द्र कुमार मण्डल र असिस्टेन्ट सब इन्जिनियर सञ्जय कुमार मण्डल विरुद्ध गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले गाउँपालिकाकी उपाध्यक्ष महजबी खातुनले स्थलगत अनुगमन गरी लागत अनुमान बमोजिमको कार्य सम्पन्न भइरहेको भनी गलत प्रतिवेदन दिएको समेत बताइएको छ। सो प्रतिवेदन समेतको आधारमा भुक्तानी भएको भन्दै उनलाई भ्रष्टाचार निवारण ऐन 2049 को दफा 19 को उपदफा 2 बमोजिमको कसुरमा सोही ऐनको दफा 19 को उपदफा 2 बमोजिमको कैद र जरिवानाको सजाय माग दावी गरेको छ। उनीहरू विरुद्ध अख्तियारले 8,65,145 रुपैयाँ बिघा माग दावी गरेको छ। यसैगरी अख्तियारले नापी कार्यालय सोलुखुम्बुका तत्कालीन अमिन टङ्कप्रसाद निरौलाले सरकारी जग्गा व्यक्तिको नाममा गरेर भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार अमिन निरौलाले जुभिङ गाविस वडा नम्बर 5 को किता नम्बर 579, 581 र 152बाट किता काट गरी किता नम्बर 620, 622 र 624 को जग्गा बदनियतपूर्वक बुद्धमाया थापा मगरको नाममा गैरकानुनी रजिस्टर गराएर भ्रष्टाचार गरेका बताउनु भएको छ। निरौला विरुद्ध अख्तियारले 6,18,000 बिगो असुल उपरको माग दावी सहित सरकारी जग्गा सरकारकै नाममा फिर्ता गर्न भनेको छ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा रहेका बोर्डिङ स्कुलले मनपरी रूपमा शुल्क उठाउन थालेको गुनासो अभिभावकहरूले गर्न थालेका छन्। बोर्डिङ स्कुलहरूले मनपरी रूपमा शुल्क उठाउन थालेपछि अभिभावकहरू मर्कामा परेका छन्। अधिकांश संस्थागत विद्यालयले विभिन्न शीर्षकमा शुल्क उठाएको बताइएको छ। विद्यालयले वार्षिक र मासिक शुल्क, आइडी कार्ड, कम्प्युटर, डायरी लगायत शीर्षकहरूबाट अभिभावकको ढाड सेक्ने गरी शुल्क असुलेको आरोप लगाइएको छ। संस्थागत विद्यालयले यतिसम्म कि जेनेरेटर र एसी चलाए बापत समेत विद्यार्थीबाटै शुल्क असुल्ने गरेको पाइएको छ। उपमहानगरपालिकाले संस्थागत विद्यालयको मनोबल झन बढ्ने खालका निर्णय गरेको अभिभावकहरूको गुनासो छ। ती विद्यालयले माथिल्लो निकायको संरक्षण बिना कानुन विपरीतका काम गर्न असम्भव रहेको अभिभावकको बुझाइ छ। यस वर्ष त उपमहानगरपालिकाको शिक्षा सीमित आफैले शुल्क तोकिदिएको भए पनि सो शुल्क कार्यान्वयन गर्न आनाकानी गर्दै आएका छन्। संस्थागत विद्यालयले मनपरी रूपले शुल्क बढाउन थालेपछि दैनिक रूपमा काम गरेर छोराछोरी पढाउने गरेका अभिभावकहरू बढी मर्कामा परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले संस्थागत विद्यालयको हकमा आधारभूत र माध्यमिक तहका लागि अधिकतम शुल्क तोकेको बताउनुभयो। तोकिएको भन्दा बढी शुल्क असुलेको गुनासो केही ठाउँबाट आइरहेको उहाँको भनाइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा समितिका एक सदस्यले कतिपय संस्थागत विद्यालयले अभिभावकबाट लिनै नमिल्ने शुल्क असुलेको पाइएको बताएका छन् भने उपमहानगरपालिकाले अनुगमनलाई तीव्र पार्नुपर्ने उहाँको भनाइ थियो।
लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एनको दोस्रो राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको आयोजकले जनाएको छ। नेपालगञ्जमा भोलि आयोजना हुने र अन्तर्राष्ट्रिय हाई रेक्टर बालकृष्ण पुर्लाकोटीले उद्घाटन गर्ने सो सम्मेलनमा 1000 लायन्स सदस्यहरू सहभागी रहने सम्मेलन आयोजक समितिका संयोजक कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। एक वर्ष कार्यकाल रहने लायन्समा यो सम्मेलनले लायन वर्ष 2024-25 का लागि नयाँ नेतृत्व समेत चयन हुने र डिस्ट्रिक्टले वर्षभरि गरेका कामको समीक्षा गरी आगामी कार्यकालको लागि योजना समेत तय गर्ने भएकाले यो सम्मेलनको महत्त्व भएको डिस्ट्रिक्ट गभर्नर मुकुट ढकालले बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा लायन्स अन्तर्राष्ट्रियबाट नेपालमा रहेका लायन्सका 15 डिस्ट्रिक्टलाई 22 लाख डलरको प्रोजेक्ट आएकोमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एनलाई मात्र झण्डै आधा प्रोजेक्ट परेको जानकारी दिँदै विश्वभरिका लायन्स डिस्ट्रिक्टहरूमध्ये सामाजिक कार्य, सदस्यता वृद्धि लगायतको कार्यबाट टप 10 भित्र पर्न सफल भएको बताउनुभयो। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया स्थित सबैभन्दा बढी भिडभाड हुने भूमि सुधार तथा मालपोत कार्यालयमा प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलले छड्के अनुगमन गर्नुभएको छ। मालपोत बिचौलियाहरूको बिगबिक्ती बढेको सेवाग्राहीबाट गुनासो गरेपछि उहाँले अनुगमन गर्नुभएको हो। एक रिपोर्ट।
बर्दिया जिल्लाको मालपोत कार्यालयमा काम नहुने र सेवाग्राहीलाई शास्ति भएको व्यापक गुनासोपछि प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेल सहितको एक टोलीले छड्के अनुगमन गरेका छन्। मालपोत कार्यालयको छड्के अनुगमनमा पुग्नुभएका प्रजिया खरेल पाले पालो गरी सबै फाँट पुगेर त्यहाँको अनुगमन गर्नुभएको हो। अनुगमनको प्रमुख जिल्ला अधिकारीले मालपोतमा देखिएका कमी कमजोरीहरूलाई तत्काल सुधार्नका लागि निर्देशन दिनुभएको छ। त्यसैगरी बिचौलियाहरूको सेवाग्राहीको फाइल लिएर कर्मचारीको साथमा कुर्सीमा बसेर काम गराइरहेको अवस्थामा सीडीओ खरेलले फेला पारेका खरिदारको फाँट परिवर्तन गर्न निर्देशन दिएका छन् भने बिचौलिया मार्फत भइरहेको कामको फाइल नियन्त्रण लिई केरकार गरेपछि भूमि सुधार फाँटका खरिदारको बदमासी देखिएको खुलेपछि तत्काल फाँट परिवर्तन गर्न निर्देशन दिनुभएको छ। मालपोत कार्यालयका काम भएन, कर्मचारीले नियमित पोसाक लगाउँदैनन्, कार्यालयमा सरसफाई छैन, कर्मचारी जिम्मेवार छैनन्, यस्ता व्यापक गुनासोपछि अनुगमनमा निस्केको सीडीओ खरेलले जानकारी दिनुभयो। मालपोत कार्यालयको कर्मचारीको बैठक बसेर कार्यालयको सरसफाई र प्रभावकारी सेवाको लागि कार्यालय प्रमुख र कर्मचारीलाई सीडीओ खरेलले निर्देशन दिनुभएको हो।
सबै चाहिँ विषय त यहाँहरूले सुन्नुभयो, देख्नुभयो हैन। कार्यालयले आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउनलाई धेरै कुराहरूमा चाहिँ सुधार गर्न पर्ने अवस्था चाहिँ देखिएको छ। जुन कुरा कार्यालय प्रमुख र कार्यालयका चाहिँ सहयोगी कर्मचारी चाहिँ समूहलाई मैले सँगै चाहिँ राखेर तपाईँहरू चाहिँ यसरी चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोस् भनेर निर्देशित गरिसकेको अवस्था पनि छ हैन। आशा गरौँ भूमि सुधार तथा मालपोत कार्यालय बर्दियाले आगामी दिनमा हैन थप प्रभावकारी सेवा प्रवाह गर्नेछ हैन, थप पारदर्शी र थप चाहिँ उत्तरदायी बन्दै कर्मचारीहरूले चाहिँ काम गर्नेछन् र कर्मचारीहरूले आफ्नो चाहिँ ड्रेस कोड र परिचय पत्र चाहिँ लगाउँदै हैन आफ्नो निजामती सेवा ऐन कानुनले दिएको चाहिँ एउटा आचार संहिता चाहिँ पालन गर्दै उहाँहरूले चाहिँ सेवा प्रवाह चाहिँ गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
अधिकांश सरकारी कर्मचारी आउटड्रेसमा भेटिएका थिए भने कतिपय कर्मचारी सेवामा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। बजेट अभावको कारण सरसफाई नभएको मालपोत कार्यालयका सूचना अधिकारी नरेश तिवारीले बताउनु भएको छ। तिवारीका अनुसार हाल मालपोत कार्यालयमा 12 जना कार्यालय सहयोगीहरू रहेको जानकारी दिनुभयो। बजेट कारण देखाएर एकतर्फी तरिकाले उम्किन खोजेका तिवारीलाई इच्छा शक्तिले सरसफाई लगायत सेवाग्राही मैत्री मालपोत प्रशासन हुन सक्ने सीडीओ खरेलले जिकिर गर्नुभयो।
कार्यालयमा देखिएका कमी कमजोरीलाई तत्काल सुधार गर्ने मालपोत कार्यालय प्रमुख गौरव बहादुर खड्काले प्रतिबद्धता जनाउनु भएको छ। सर्वसाधारणलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्ने क्रममा मालपोत सुधारको आवश्यकता रहेको छ। भ्रष्टाचारको अड्को रूपमा देखिएको यस कार्यालयलाई सेवामुखी बनाउन आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट।
अब अर्थ समाचार। बाँकेमा पछिल्लो केही वर्ष यता चैते धानप्रति किसानको आकर्षण बढेको छ। चैते धानको उत्पादन बढ्दै गएपछि जिल्लाका किसानहरूले चैते धान रोप्न सुरु गरेका छन्। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार यो वर्ष बाँकेमा 40 हेक्टर क्षेत्रफलमा धान लगाइएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख शासकीय अहमद खानले गत वर्ष 36 हेक्टरमा चैते धान लगाइएको जनाउँदै उत्पादन राम्रो भएपछि यसपटक वृद्धि गरेर 40 हेक्टरमा लगाइएको बताउनु भएको छ। उहाँले फागुनमा राखेको चैते धानको बिउ तयार भएर किसानले चैत महिनाको दोस्रो हप्ताभित्र धान रोपी सकेर मेलगोड गर्नको लागि मलको माग समेत गरिसकेको बताउनुभयो। यस वर्ष चैते धान खेतीको लागि कृषि ज्ञान केन्द्र बाँकेले धान लगाइएको जग्गामा हर्दिना 3 भन्ने जातको धान जुन 115 र 120 दिन धानभित्र पाक्ने धानको बिउ, मल र विषादी कृषकलाई निशुल्क उपलब्ध गराइएको जनाइएको छ। कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत सेतीराम बबाल मगरले दिएको जानकारी अनुसार कृषि ज्ञान केन्द्रले केही वर्षदेखि किसानलाई चैते धानमा उत्साह बढाउन निशुल्क रूपमा सहयोग गर्दै आएको छ। कृषि ज्ञान केन्द्रले 31 हेक्टर जमिनको लागि र केही किसानले आफ्नै लगानीमा र केही बिउ कृषि अनुसन्धानमा केन्द्र नार्क खजुराले दिएको बिउबाट 40 हेक्टर जमिनमा चैते धान रोपिएको छ। केन्द्रका अनुसार बाँके जिल्लाभित्र विशेष गरेर बाह्रै मासे पानीको सुविधा हुने क्षेत्रमा चैते धान रोप्ने गरिएको छ। बाँके जिल्लाभरिका विभिन्न पालिकाका करिब 100 जना किसानले कृषि ज्ञान केन्द्रबाट बिउ लगेर चैते धान रोपेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कतारको अल जावर पार्टनर्स कम्पनीमा रहेका 625 नेपाली सहित 1500 जना कामदारले 5 महिनादेखि तलब नपाएको बताइएको छ। सो कम्पनीमा रहेका मजदुरहरूले तलब र काम गर्न सामग्री नआएपछि 14 अप्रिलबाट काम रोकिएको समेत बताएका छन्। कतारको अल जावर पार्टनर्स कम्पनीमा 1500 कामदार तलबविहीन पीडित कामदारलाई गैर आवासीय नेपाली संघ कतारले कतारको श्रम विभाग र कतार च्यारिटीसँग समन्वय गरी तत्काल खाद्यान्न उपलब्ध गराएको छ। कम्पनीले कामदारलाई तलब दिन सकेपछि खाना पनि दिएको छैन। कम्पनीले हामीलाई तलब दिन्छ भनेर पर्खी बसेका पीडित कामदारहरूले बताएका छन्। उनीहरूले अल जावर मार्फत कतारको सरकारी प्रोजेक्टमा काम गर्दै आएका मजदुरहरू हुन्। कतार सरकारले नै ठेक्काको पैसा उपलब्ध नगराएको कारण आफूले तलब दिन नसकेको सूचना कामदारलाई दिएको बताइएको छ। पीडित कामदारले नेपाली दूतावास समक्ष तलब दिई तत्काल उद्धार गर्न अनुरोध गरेका छन्। कामदारको समस्या समाधान गर्न एनआरएन कतारले कतारको श्रम मन्त्रालयका उच्च अधिकारीहरूसँग छलफल गरेका थिए। कतारको श्रम मन्त्रालयको प्रवासी श्रमिक मामिलाका लागि सहायक उपसचिव शेखा नजवा अल थानीले कामदारलाई खाद्यान्नको अभाव हुन नदिने बताउँदै समस्या समाधान गर्न पहल गरिने प्रतिबद्धता जनाएकी छन्। एनआरएनका कतारका श्रमिक कल्याण समितिका प्रमुख कृष्ण पन्थीले कामदारलाई खाद्यान्न अभाव हुन नदिने गरी काम भइरहेको बताउनुभयो। यो कम्पनीमा 2.5 वर्षदेखि 20 वर्षसम्म काम गरेका कामदार रहेका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता नाइट्स राइडर्स र पन्जाब किङ्स बीच खेल हुँदैछ। कोलकाताको इडेन गार्डनमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। जारी आइपिएलमा कोलकाता अहिलेसम्म 7 खेलमा 5मा जित र 2मा हार बेहोरेर 10 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। अहिलेसम्म खेलका 8 खेलमा 2 खेलमा जित र 6 खेलमा हार बेहोरेको पन्जाब 9औं स्थानमा छ।
कोलकाता श्रेयस अय्यरको कप्तानीमा रहेको छ। पन्जाब किङ्सको कप्तानी शिखर धवनको गरिरहे पनि इन्जुरीका कारण पछिल्लो खेल खेलेका थिएनन्। उनको अनुपस्थितिमा पछिल्ला खेलहरूमा साम कुरानले पन्जाबको कप्तानी गरिरहेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोह सम्पन्न। देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गर्न प्रधानमन्त्री दाहालको आग्रह। जनकपुरमा हुने महाधिवेशनका लागि जसपाका प्रतिनिधि चयन प्रक्रिया सुरु। मापदण्ड अनुसार नै प्रतिनिधि चयन हुने आयोजकको भनाई। बोर्डिङ स्कुलले मनपरी रूपमा शुल्क उठाएको स्थानीयको गुनासो। लिन नै नमिल्ने शुल्क उठाएको पाइएमा कारबाही गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको चेतावनी। कतारको अल जावर कम्पनीमा कार्यरत नेपाली कामदारहरूले तलब नपाएको गुनासो। एनआरएन कतारले श्रम मन्त्रालयका उच्च अधिकारीसँग समस्याबारे छलफल गर्ने। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीच खेल हुँदै नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने।